सबै स्वरहरूदेखि टाढा आफ्नो स्वरको नजिक, सबै दृश्यहरूबाट टाढा आफ्नो हृदय समीप। एउटा यस्तो ठाउँ छ जहाँ शून्यता नै सबै थोक लाग्छ, जहाँ टाढा हुनुले आफ्नो करिब लैजान्छ। हो, मलाई त्यहाँ जानु छ। हो, मलाई त्यहाँ जानु छ। नेपाल जलस्रोतको दोस्रो धनी देश हो, जहाँ अनगिन्ती नदी झरनाहरू रहेका छन्। यी झरनाहरूको एक झलकले सम्पूर्ण नेपाली र पर्यटकको मन समेत तृप्त हुने गरेको पाइन्छ। प्रकृतिले दया गरेर हाम्रो देश नेपाललाई विभिन्न प्राकृतिक सम्पदा दिएको पाइन्छ। यी सम्पदाहरूलाई जगेर्ना गर्नु हामी सारा नेपालीको कर्तव्य हो। प्राकृतिक सम्पदाहरूमा जनसम्पदा पनि पर्ने गरेको पाइन्छ। हामी आज यिनै प्राकृतिक सम्पदाको सानो भाग सोरसिङ झरनामा जाँदैछौँ। सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 7 नजिकै पर्ने एक आकर्षक प्राकृतिक स्थल हो। यो झरना घना जङ्गल, हरियाली पहाड र शान्त वातावरणले घेरिएको छ, जसले गर्दा यो ठाउँ प्रकृति प्रेमी र घुम्न मन पराउनेहरूका लागि स्वर्ग जस्तै मानिन्छ। सोरसिङ झरनालाई म्याग्दे झरना पनि भनिन्छ। हेलम्बु क्षेत्रको एक सुन्दर र कम चिनिएको प्राकृतिक झरना हो। झरनाको पानी निकै चिसो र सफा हुन्छ। सोरसिङ झरना समुद्र सतहबाट करिब 1600 देखि 1800 मिटरमा पर्छ। वर्षायाममा झरना अझ ठुलो र शक्तिशाली रूपमा बग्ने गर्दछ। सोरसिङ झरना काठमाडौँ सहरको भिडबाट अलि टाढा छ, यसैले शान्त छ। कहिलेकाहीँ हामी मानिसहरू दैनिक जीवनबाट वाक्क दिक्क भएका हुन्छौँ। यस समयमा रिल्याक्स गर्न र घुम्न रुचाउनेहरू फोटो खिच्न र भिडियो बनाउन नयाँ नयाँ ठाउँमा जाने गरेको पाइन्छ। यो झरनामा पुगेपछि मन शान्त हुन्छ। हाम्रो मनलाई नै यति शीतल प्रदान गरिदिन्छ कि एकै क्षणमा सारा दुःख भुलाइदिन्छ। Ghuman Mirror, the awesome traveler.
दाजुभाइहरू, हामी चाहिँ कहाँ जान लाग्यो? हेलम्बुको एउटा झरना हेर्न जान लागेको, दामी छ। यहाँ छेउमा हामी छौँ यहाँ। ओ यहाँ देखिरहेको ए, क्यामेरामा हेर्नु यार।
Hello guys.
आज यहाँ पूजा छ जस्तो। अब हामी यहाँ बौद्ध हुँदै, हामी मेलम्ची हुँदै उता यो म्याग्दे झरनामा जान लागेको हामी त्यहाँ पुग्छौँ। अब बिचमा बिस्तारै बिस्तारै हामी भिडियो राम्रो राम्रो बनाउँदै जान्छौँ। त्यतिसम्मको लागि बाई बाई।
बिहानी झिसमिसेसँगै हाम्रो यात्रा बौद्धबाट सुरु हुन्छ। काठमाडौँ, जसलाई नेपालको सपनाको सहर पनि भन्ने गरिन्छ। केही मिनेटपछि हामी जोरपाटी चोकमा आइपुग्यौँ। जोरपाटी हुँदै हामी मूलपानी क्रिकेट ग्राउन्डमा आइपुग्यौँ। मौसम भने एकदमै सफा थियो। हामी दुईजनालाई कतिखेर झरनामा पुगौँ भइरहेको थियो।
Feeling better. Nice. Weather चिसो चिसो छ।
फाइनली हामी रोयल प्यालेसमा आइपुग्यौँ। त्यहाँबाट हामी साँखुतर्फ लाग्यौँ। केही समयको यात्रापछि हामी जरसिङ पौवाको उकालोमा आइपुग्यौँ।
फाइनली हामी जरसिङ पौवा आइपुग्यौँ साथीभाइहरू।
Guys, finally Jarsing पौवा आइपुग्यौँ।
जरसिङ पौवा आइपुग्यो। यो चाहिँ हाम्रो जरसिङ पौवा है, ठ्याक्कै जङ्गलको बाटो काटेर हामी जरसिङ पौवा आइपुग्यो।
अब हामी लगभग आधा घन्टा 45 मिनटमा हामी मेलम्ची पुग्छौँ। हाम्रो टार्गेट त्यही हो। अच्छा गाह्रो है, गाह्रो छ। बल्ल घाम आयो है। यताबाट गयो भने भोटेदह पुग्छ, यता लेफ्ट गयो भने राइट हामी चाहिँ नाङ्लेभारी मेलम्ची हुँदै जानुपर्ने। भाइहरू, अहिले चाहिँ हामी कहाँ छौँ भने हामी अब नाङ्लेभारी आइपुग्नु लाग्यो। हाम्रो छेवाङ यहाँ त कस्तो ह्याप्पी ह्याप्पी छ।
एकदम गुड।
हाम्रो यहाँ बाइकहरू बाइक यहाँ छ होइन। अहिले यस्तो बवाल देखिरहेको छ तिमीहरू, यस्तो बवाल देखिरहेको छ नि यहाँ बादल होइन। बादलको मुनि हाम्रो मेलम्ची ठ्याक्कै यो चाहिँ हाम्रो मेलम्ची है। तलको यो बादल मुनि भएको मेलम्ची। अनि पुरै हिमाल देखिरहेको छ बवाल। आज कस्तो दामी मौसम खुल्यो कि फेरि मौसम खुल्यो त पुरै हिमाल दामी देखिरहेको छ। यो यहाँ हिमाल चाहिँ हाम्रो यो डोल्जेलाका हिमाल हो। दामी जग्गा छ होइन हाम्रो। बवाल देखिरहेको छ है आज। अब हामी नाङ्लेभारी हुँदै यो यहाँ बादल मुनि भएको ठाउँ, यो ठ्याक्कै बादल मुनि भएको ठाउँ मेलम्ची पुग्छौँ। यहाँ हुँदै हामी तनौटे हुँदै हामी आज सुरसिङ झरना पुग्छौँ। ल, त्यतिसम्मको लागि बाई बाई।
टुल्स ओपन हुँदैछ यहाँ।
ल साथीभाइहरू, हाम्रो त यहाँ सामान यहाँ ओपन हुँदैछ यहाँ। हाम्रो सामान ओपन हुँदैछ यहाँ। हाम्रो यहाँ गिम्बल होइन, मेरो दाइले पठाउनु भएको तलबाट, अमेरिकाबाट होइन। अब हामी यो गिम्बलबाट चाहिँ नि हाम्रो यहाँ बादल देखाउनु साथीहरू, बादल बवाल देखिरहेको होइन, यो मेलम्ची मुनि उठेका छौँ।
वरपरको दृश्य अति नै सुन्दर देखिरहेको थियो। मेलम्चीतर्फ जाँदै गर्दा वरपरको डाँडाकाँडा पुरै बादलले ढाकिरहेको थियो। हामीलाई यस्तो लागिरहेको थियो कि मानौँ बादलले हामीसँग लुकामारी खेलिरहेको छ।
ल साथीभाइहरू, अहिले चाहिँ हामी यो के भन्छ, सङ्कारापुर नगरपालिका होला, हामी यहाँ आइपुग्यौँ। ए सात भन्ज्याङ। अहिले हामी सात भन्ज्याङ आइपुग्यौँ होइन। अब हामी सीमा है। यो चाहिँ अब हामी यहाँ जाने भनेको पहिला हामी यहाँ जाने बाटो नै यो तल्लो बाटो हो। अहिले हामी राइटपट्टि जानुपर्छ। अहिले हामी राइटपट्टि जानुपर्छ है। यो बाटो पुरा बनिरहेको छ नि त। ए ल है। ओइ, ओके यार। हो। अब हामी यहाँबाट चाहिँ नि मेलम्ची आधा घन्टामा मेलम्ची, आधा घन्टा पनि लाग्दैन। ल, पुरै हुस्सुले ढाकिरहेको छ। यो फ्ल्याग पनि देखाएन। बवाल देखिरहेको छ। बवाल। अब हामी मेलम्ची गएर भेट्नेछौँ। त्यतिसम्मको लागि बाई बाई। भयो। ल फाइनल दाजुभाइहरू, हामी चाहिँ है मेलम्ची नगरपालिका वडा नम्बर 13मा आइपुग्यौँ। अब हामी चाहिँ अब मेलम्ची अब यस्तै 5-6 मिनटमा हामी मेलम्ची। अब हामी मेलम्ची पुगेर चाहिँ टाउको टाउको टक्क अनि चिसो जुत्ता जति किनेर टक्क जानुपर्ने हुन्छ हामी। अब चाहिँ बाटो राम्रो त मेलम्ची मेलम्चीमा अलि उता गएपछि चाहिँ पुरै फेरि अफरोड हो।
करिब हामी 1.5 घन्टामा मेलम्ची आइपुग्यौँ। मेलम्ची बजार सधैँ झैँ भिडभाड देखिन्थ्यो।
ल दाजुभाइहरू, अहिले चाहिँ हामी ठ्याक्क यो तनौटे यताबाट सिधा गयो भने चाहिँ तनौटे पुग्छ होइन। अनि यहाँबाट लेफ्ट लाग्नु पऱ्यो हामी। लेफ्ट लाग्यो भने चाहिँ सुरसिङ झरनामा जाने बाटो चाहिँ यो बाटो हो सुरसिङ झरना जाने। यता गयो भने हामी आमाली जाने बाटो हो। यहाँ चाहिँ पुरा यो अहिले यो अस्ति नै यो बाढी पहिरो आएर पुरै यो ठुलो भएको छ यो बगर पनि। अनि अब यहाँ छेवाङ यहाँ त कस्तो लागिरहेको छ? गर्मी भयो?
छैन छैन, एकदम।
ए यहाँ अब एकदम हुरुम यहाँ गर्मी भएको जस्तो भइरहेको छ होइन। अब हामी यहाँ झरनामा जान्छौँ अनि रमाइलो गर्नुपर्छ।
हामी माथि उकालो लाग्यौँ। बाटो भने साङ्ग्रो अनि उकालो थियो।
पर बस्छ अरे, हामी गया होइन।
हजुर।
सुसिङमा बस्छ।
भनेपछि हामी अब यता यता जानु होइन, हामी यता जानु भयो।
यता जानु पर्यो। यहाँ चाहिँ अन्त त छैन फेरि दुईटा रोड।
ए हजुर।
ऊ त्यहाँ चाहिँ माछा फारम जाने छ।
ए।
त्यतै जानुहोस्, ऊ त्यहाँ मात्रै हो, अन्त त एउटै हो। उहीँसम्म अलमल्लिँदैन।
ए हस् आमा।
हस्, धन्यवाद।
खाना खानुभयो तपाईँले?
खाना अब खाने।
ए।
हस्, धन्यवाद।
हस्, धन्यवाद आमा।
लौ बा, लौ।
हस् हस्। यो चाहिँ हाम्रो सुरसिङ गाउँ, यो झर्ना जाने बाटो है। त्यस्तो बिजोग छ बाटोको हालत चाहिँ होइन। यो चाहिँ हाम्रो सुरसिङ गाउँ। साथीहरू है, बल्ल तल्ल गाह्रो गरी गरी भयो नि हामी आइपुग्यौँ हाम्रो यहाँ पार्किङ। यहाँ आज हामी दुईजना मात्र छ यहाँ है, दुईजना मात्र। हामी राजा हो यहाँ। हामी यहाँ गलत बाटोबाट आएछ है। खास यो बाटो आउनुपर्ने जस्तो रहेछ है। यहाँ माथि नै भिरमहर छ है। यहाँ भिरमहर छ होइन, भिरमहर छ। झर्ना चाहिँ उहाँ यहाँ माथि हो झर्ना चाहिँ। झर्ना चाहिँ यहाँ माथि हो। अब हामी जान्छौँ, जाने ठाउँ चाहिँ यहाँबाट। त हिँड हिँड, अगाडि हिँड। छेवाङ कसो कसो लागेर त? ल यहाँ हेर्न, कसो लागेर त? उसलाई चाहिँ त्यो बस्दा बसाइ अल्छी लागेर कहिले पुग्ला पुग्ला जस्तो भयो, कहिले पुग्ला हामी भनिरहेको थियो। अहिलेदेखि नै बाटो चाहिँ वाइल्ड अफ रोड रहेछ, पुरै उकालै उकालो खारो। यहाँ तल चाहिँ पुल, काठको पुल। ल ल, झर्ना चाहिँ यहाँ माथि हो। अब हामी त्यहाँ गएर भेट्छौँ साथीभाइहरू है। उहाँ पार्किङ हाम्रो उहाँ तल, यहाँ तल पार्किङ भयो। अनि यहाँ अहिले चाहिँ अब होटल चाहिँ अहिले बन्द छ। यहाँ टी हाउस छ होइन, टी हाउस छ। अहिले यो अफ सिजन भएको कारणले अहिले बन्द छ। र यहाँ खाजाको चाहिँ यस व्यवस्था हुन्थ्यो, तर हामी अफ सिजनमा आयौँ। यहाँ चाहिँ सोलसिङ झर्ना खाजा घर देखाएर त। अब हामी जान्छौँ माथि। यस्तो छ हालत चाहिँ। झर्ना चाहिँ अलिक सानो भएछ अब। ओइ छेवाङ चाहिँ अलि माथि गइसक्यो, एक्साइटमेन्ट भइसक्यो। तर अहिले त धेरै सानो हो नि झर्ना, अफ सिजन भएन नि हो। अब त झर्ना अलिक सानो हुने बेलै हो। ल अब हामी अलि माथि पुगेर झर्नामा भेट्छौँ।
हाम्रो यहाँ छेउङ कस्तो भयो आज? रमाइलो भयो नि? ल, अब हामी चाहिँ अब जान लाग्यो है। यो चाहिँ यस्तो छ है। यस्तो छ। एकदमै जाडो है। यो हाम्रो सुरसिङ झरना। टाइम ल्याप्स हानौँ भनेको यो चाहिँ झर्के पारेर तर नभ्याउँदो रहेछ। त्यही भएर हानिएन। अब हामी जान्छौँ अब। अब बाई बाई सुरसिङ झरना, बाई बाई, फेरि आउला।
सुरसिङ झरना समुद्री सतहबाट 1600 देखि 1800 मिटरमा अवस्थित छ। झरना वर्षायाममा अझै विशाल अनि सुन्दर देखिन्छ। वरिपरि हरियाली जङ्गल रहेका छन्, जसले शान्त दिइरहेको छ। झरनाको छेउमै ठुलो पोखरी जस्तो बनाइएको छ, जहाँ पौडी खेली थकान मार्न सकिन्छ। झरनाभन्दा अलि तल सानो होटल रहेको छ, जहाँ खाजा र खानाको राम्रो व्यवस्था रहेको छ। दुर्भाग्यवश होटल एउटै मात्र छ, त्यही भएर जङ्क फुड आफैले नै बोकेर जानुहोला। हामीलाई आशा छ, भविष्यमा यो ठाउँमा होटलको राम्रो व्यवस्था हुनेछ र यो झरनामा पर्यटकको झनै घुइँचो लाग्नेछ। यति भन्दै हामी पनि बिदा हुन्छौँ। अर्को एपिसोडमा भेट्नेछौँ।